कलेक्सन है, हाम्रो कलेक्सन यस्तै छ, के गर्नु।
सुरुवात भयो, सुरुवात भयो।
बिस्तारै बाघ बन्छ बाघ।
हेलो गाइस, नमस्ते सबैजनालाई। आज चाहिँ म गछिया गोठगाउँमा आएको छु र आज चाहिँ म सिग्रे भाइको मेजमान किचनमा जान गइरहेको छु र मेरो साथमा चाहिँ छ विवेश गुरुङ र उसले पर्खेको मलाई आधी घन्टा भइसक्यो भन्दै थियो। ल हेरौँ उसको रिएक्सन कस्तो छ।
ए यता म त घरतिर जानु आँटेको,
कता घरतिर जानु?
घरमै पो होला अन्त।
दामी हावा खान हामी।
यसो गफ हान्दै बसिरहेको छ।
देखाउनु पर्यो नि त अनि।
अन गर्नु
जसुकै गाउँ यस्तै छ र देखाउनु पर्यो।
हो र, त्यसो भने अन गरेछ।
टाइम चाहिँ लागेको छ।
बिग्रिसकेछ पिच त, बिग्रिसकेछ त पिच त।
बिग्रिन्छ त त्यो अब
यो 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 पिच, यसलाई पनि पिच भन्नु।
यस्तै छ, के गर्नु अब। 10-15 वर्ष भयो, 8-10 के 5-6 वर्ष
अहिले चाहिँ हामी मेजमान किचन अगाडि रहेछौँ र मेजमान किचनमा अब जानु लागेको छौँ र यो चाहिँ हाम्रो सिग्रे भाइको रहेको छ। अब हामी जाँदैछौँ मेजमान किचन घरमा। र अब यहाँभित्र आएर चाहिँ हाम्रो हुक्काको मेजमान दह्रो हुन्छ।
हेलो
अनि
Para, welcome to Mezban kitchen. बाङ्गो मान्छे बाङ्गो उता आइरहेछ हो।
मेजबान किचन कि
Welcome to Mezban kitchen है। हाम्रो यस्तै छ है कलेक्सन है, हाम्रो कलेक्सन यस्तै छ, के गर्नु याद छ हाम्रो साथमा है। यता फेरि क्याप्टेन साहब हुनुहुन्छ नि, बिर्से हामीलाई खानै पर्ने हुक्का फ्लेभर फेरि यति मात्रै छ, फ्लेभरै
कहिले
हुक्का खाने भनेर फ्लेभर त निकाल्यो, फेरि फ्लेभर सब ड्यामेज, कहिले कहिले कति महिनादेखि राखेको हुक्काको फ्लेभरहरू निकालेर देखाउँदैछ, फाल्नै पर्यो भन्दै। फ्लेभर पनि हेर्दै ड्यामेज भएको खालको छ, तर पनि के छैन। अब मेजमान किचनमा लिएर मेजमान दिइरहेछ, खानै पर्ने हुन्छ।
माल थोरै भएन।
4 किलो
खोइ हौ
फेरि हुक्काको धुवाले जे बनाउनु लाग्यो त्यही बनाइदिन्छ, खतरा।
बनाइदिनु न एउटा।
आउँदैन हौ,
विवेशको अनुहार बनाइदिनु नि त।
आउँदैन भन्छु।
हँ
हावा चल्छ नि त है जन्म
ट्याक्कै छिटो न। खोइ सुरुवात भयो, सुरुवात भयो। अब
बिस्तारै बाघ बन्छ बाघ। मैले चिनिहालेँ।
ल ल ल, बाघ बाघ एउटा बाघ।
अफ भइसक्यो।
होइन
गोला क्या
के गोरु बनाएको? अब हरिण हरिण हरिण।
बसिरहेको फेरि सिक्रे भाइले घरबाट पङ्खा बोकेर ल्याएछ। पङ्खा फेरि बटमदेखि चल्ने होइन, हातले घुमाउनु पर्छ
पङ्खा एकचोटि काट्न आउँदैन भाइ, दामी
पङ्खा मेन है हाम्रो पङ्खा।
सुरुमा अन गर्दाखेरि। हेर्नुहोस् है।
हातले घुमाइदिन्छ।
म सकिनँ, म फर्स्ट टाइम हो।
बटम छैन क्या भाइ? घुमाउँदा चाहिँ पङ्खाले हातले, अनि रोकाउँदा चाहिँ केले भाइ?
खुट्टाले दाइ।
खुट्टाले
भण्डारी ट्याक्कर हान्नु पऱ्यो।
भण्डारी च्याको लाने अरे
भन्दा चाहिँ अस्ति लाडेको भाइले झनै मारेछ।
भन्दै माने तर त लडेर मात्रै
सिग्रे भाइको स्पोन्सर है, सिग्रे भाइ स्पोन्सर।
होइन डेट
दोकानको आइसक्रिम लुकाएर लिएको सिक्रे भाइले, फेरि केटाहरू हल्ला गरेर दाईहरूले थाहा पाएर सिक्रे भाइको।
सिक्रे भाइले आधी खाएर हो कि हो? नगरी भाइले झिकेर लिएको होला।
सबैभन्दा धेरै त हाम्रो विवेशलाई खुसी देखिरहेको थियो, किनभने विवेशलाई अब भोक लागिरहेको होला, ठिक्क सिक्रे भाइले ल्याइदिएछ खानेकुरा। आइसक्रिममा के मिसाएर ल्याएको थियो सिक्रे भाइले, विवेश त चाच भयो। चाच भएपछि गीत चाहिँ एउटा गइहाल्ने रहेछ क्या विवेशको फेरि।
लागि म कुनै गीत गाइदिन्छु।
एउटा जस न त ल।
सुन माया, के गर्नु, यस्तै रहेछ जिन्दगानी, खाएरै जिन्दगी बिताउनु, के गर्नु, तिम्रै कमी छ नि माया, तिमी आउने बाटोमा मेजमान होटल खुल्दै गरिदिन्छु भन्ने भनाइ हो।
के खाएर मातेको
यस्तै हो, लस्सी सस्सी त हो नि, के गर्नु, खानै पर्यो।
सिक्रे भाइ पङ्खा बोकेर लग्दो अरे, पङ्खा बोकेको बाहुबली जस्तो देखिरहेको थियो।
मेरो गेम भाइटल त्यही भाइटल गेम।
गेम चाहिँ भाइटल भइरहेको थियो, तर फ्रीको गेम हो। नुनको सोझो गर्दै हाम्रो विवेशले पङ्खा पुऱ्याइदिनु जाँदैछ, किनभने अघि एउटा आइसक्रिम खाइसकेको छ।
सिग्रे।
यो ट्रफीहरू चाहिँ हाम्रो सिक्रे भाइले एक्लैले पाएको है। यो सबै चाहिँ यो भिडियो यति नै भन्दै हजुरहरूले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।